कोएलिसनको धर्म एकातिर, तर पार्टी पनि छ नि त, हाम्रो सिद्धान्त पनि छ नि त, भावनाहरू जोडेको छ, सुभाष घिसिङको वचनहरू छ त्यसमा। त्यसको ताकमा त हामी जबरजस्ती त्यो नरुच्ने घाँस त खाँदैनौँ।
पार्टीको जुन
हाम्रो अलायन्स बीजेपीसँग हो, main alliance. We are with the BJP. हामीले बीजेपीको म्यानिफेस्टो हेरेर नै उहाँहरूले support गर्छ।
And they are also with the BJP नि।
They are with BJP on their own terms and conditions. उनीहरूको आफ्नो टर्म्स एन्ड कन्डिसन छ। बताउनु पर्यो के के टर्म्स एन्ड कन्डिसन छ? बताउँदिनँ नि, बताउनु पर्यो भने त्यो पनि बताइदिन्छु के के टर्म्स एन्ड कन्डिसनमा बीजेपीलाई उनीहरूले सपोर्ट गरिराखेको छ।
कसले?
मुख नखोल, कसले गरेको छ तपाईँले किन भन्नु? हामीले सिक्स सेड्युलमा गरेको छौँ। उनीहरूको टर्म्स एन्ड कन्डिसन भयो भने आजै डाइल्युट हुन्छ। मेरो मुख नखोलाओस्। उनीहरूको टर्म एन्ड कन्डिसन म स्पेल आउट गरिदिउँ। जताभावी मन परी त्यो लेख्ने इच्छा छ, बोल्ने इच्छा छ, टिभीमा आउने इच्छा छ, भाषण दिने इच्छा छ भनेर जताभावी बिचमा प्रेस विज्ञप्ति ननिकालिरहोस्, चाहे त्यो बजगाईजी होस् चाहे जोसुकै होस्।
अब तपाईँ यति हाइपर हुनु भनेपछि
हाइपर होइन, सत्य कुरा राख्दैछु, तथ्य कुरा राख्दैछु। एउटा कोएलिसन, एउटा धर्म छ त हामीलाई आएर भन्दा पनि हुन्छ त, तपाईँले यस्तो किन प्रेसमा जाने, के को र अरूलाई? Who is he trying to convince? Who is he trying to convince? Who is he trying to get support from? मिडियामा भयङ्कर हुनु त्यस्तो लिडरसिप हुँदैन। आऊ हामीलाई भन, मेरो फोन 24 घन्टा खुला छ। स्टेरिङ कमिटी भएन भन्दैछ। राजु विष्टसँग बिहानसम्म एयरपोर्टमा थियो, हिजो राति पनि राजु विष्टकै घरमा थियो, हामी सँगै आएको। सोध न किन भएन, किन मिडियामा बोल्छौ?
त भन्नुहोस् न किन चाहिँ भएन?
नाम दिएको छैन, गोर्खा जनमुक्ति मोर्चाबाट नाम आएको छैन, हाम्रोबाट पनि नाम गएको छैन, अन्त भएको छैन। नाम आउनु पर्यो नि त। हाम्रो त मिटिङ बस्नु पर्यो, उनीहरूको पनि मिटिङ बस्दा दिल्लीमा।
किनभने सुन्नुमा त यस्तो आइरहेको छ, यो सिक्स सेड्युलले गर्दा नै, यो चिजले गर्दा नै यहाँनिर
त्यो मिडियामा बताउने कुरा होइन। कहिले पनि हाम्रो सिक्स सेड्युल छैन, उनीहरूलाई मन पर्यो भनिदियोस्, भन्नु पर्यो होस्, माथिबाट भन्नु पर्यो।
भनेपछि तपाईँहरूले यो चिजलाई कसरी फतेह गर्नुहुन्छ?
हाम्रो सिक्स सेड्युल जसरी पनि हुन्छ, we are हाम्रो कन्डिसन पनि हो, जे पनि हुन्छ, गोर्खाल्यान्ड हुन्छ, युटी हुन्छ।
भनेपछि तपाईँहरूको जुन चाहिँ घटक दल छ उहाँले यदि यो चिजलाई एक्सेप्ट गरेन भने कुरा चाहिँ कति लाग्छ?
घटक हामीलाई घटकसँग केही दरकार छैन। घटक सुभाष घिसिङ भन्दा घटक ठुलो, सुभाषवाद भन्दा घटक ठुलो, रियलिस्टिक जनता भन्दा घटक ठुलो, जनताको कुरा गर्नुपर्छ। We are not in a position to compromise. हामी त्यो कम्प्रोमाइजिङ पोजिसनमा छैनौँ, हामी सेफ जोनमा छौँ। हामीले जनतालाई पनि बचाएर राजनीति गर्छौँ, बीजेपीलाई पनि बचाएर राजनीति गर्छौँ। हामी त कम्प्रोमाइजिङ पोजिसनमा छैनौँ नि त, पुलिसले हामीलाई खेदेको छैन नि त, हामी त भाग्नु परेको छैन नि त। कोसँग डराउने, कोसँग डराउने? र जनहितमा हामी काम गर्छौँ, जनतालाई धोका दिँदैनौँ, सत्य कुरा भन्छौँ, डिलीडाली गर्दैनौँ, लन्डाउँदैनौँ, जे हुन्छ त्यो हुन्छ भन्छौँ र टाइम पास पनि गर्दैनौँ।
सबै मिडियाले पनि सोध्नु हुँदैछ
मिडियाले कसलाई सोध्दैछ
है, तपाईँलाई सोध्दैछ, एमपीलाई सोध्दैछ, यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो?
के भनेर? तपाईँलाई भन्ने कुरा होइन नि। मिडियाले राजु विष्टलाई सोध्ने कुरा पनि होइन, निरज जिम्बालाई सोध्ने कुरा पनि होइन। बीजेपी एउटा ठुलो अर्गनाइजेसन हो, त्यसको एउटा एमपी राजु विष्ट हो, त्यसको एउटा विधायक म हो। यो त गभर्मेन्ट म्याटर हो, पोलिसी म्याटर हो, त्यसरी डिसाइड हुँदैन। राजु विष्टलाई थाहा भएको भए त भनिदिइहाल्थ्यो नि, मलाई थाहा भएको भए त म पनि भनिदिइहाल्थेँ नि।
तपाईँको अपोजिसन पार्टिजहरूले पनि भन्नुहुन्छ गोर्खाल्यान्ड चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ यही मात्र एक मात्र हुनुपर्छ, त्यस्तो कुरा छ तपाईँको।
पर्मानेन्ट उनीहरूको मागी खाने भाँडै त्यो यो बिचराहरू आज 5-6 जना छ त मागी खाने भाँडो भएको छ नि त उनीहरूको। गोर्खाल्यान्ड हुनै पर्छ सबैले भन्छ नि, भन्छ त भन्छ, दिन्छ त कसले? दिल्लीमा के हुन्छ दिल्लीमा त्यो हेरौँ न, अहिले समय छ नि दिल्लीमा जो। यसै कारण हामीले रिक्वेस्ट गरेको छौँ राजु विष्टलाई चाँडोभन्दा चाँडो एउटा डायलग होस्।
भनेपछि निरज भनेपछि जुन चाहिँ स्टेरिङ कमिटिजहरूको विषयमा लिएर सिक्स सेड्युल, युटी, गोर्खाल्यान्ड यो सब अलिकति परसाएर र तपाईँहरू डायलगको लागि प्रोसेस गर्नुहोस् न।
यस एक्ज्याक्टली, अहिलेसम्म यो कन्फ्युज सेन्ट्रलले के भ्यू छ अहिले स्पष्ट छैन।
त्यहाँनिर चाहिँ सेन्टरको चाहिँ के भ्यू छ?
राजुजीले ट्राई गर्दैछ होम मिनिस्ट्रीमा है, र होम मिनिस्ट्रीमा एकखेप हामी भेटेपछि सुनौँ न, कुरा बुझौँ न, होम मिनिस्टरले के भन्छ त्यो अगाडि बढौँ न, त्यसरी अगाडि बढी एउटा गाइडलाइन्स त दिनु पर्यो नि त। जसले दिन्छु भनेको छ, जसले पर्मानेन्ट सल्युसनको लागि कमिटमेन्ट गरेको छ, कमिटमेन्ट
यहाँनिर हावामा पार्टीहरू एक अर्कालाई दोष है, यस्तो चाहिँ नगर्नुपर्ने।
एकदमै एकदमै आफ्नो रोटी सेक्नु भोलिको दिन यहाँ हेर्नुहोस्, उनीहरूको त एलर्जी छ सुभाष घिसिङ भनेपछि, जिएनएलएफ भनेपछि ओ एलर्जी छ नि त उनीहरूलाई एलर्जी छ, पोलिटिकल एलर्जी भन्छ यिनीहरूलाई छ।
यो प्रश्न तपाईँलाई पनि आउँदैछ।
किनभने सुभाष घिसिङ त कर्मवीर पनि हो।
तपाईले पनि यहाँनिर सिक्स सेड्युल है योसँग नभए तपाईहरु पनि एउटा डायलगमा जानुहोस्, हेर्नुहोस् सेन्ट्रलको के भ्यू छ यसमा,
हेर्नुहोस्, आफ्नो ओपिनियन त राख्नु पर्यो नि त, प्लान त हुन्छ नि त आफ्नो, हामीले त जनतालाई बताउनु पर्यो नि त। एनआरसी, सिएए, एनपिआरले केले छुन्दैन भन्दा एउटा सिक्स सेड्युलको गोटी हामीले फ्याँकेको हो। आफ्नो गोटी छ भने फ्याँक न त।
त्यो कन्टेक्स्टमा तपाईँले भन्नु।
दुक्की तिर्की पन्जा राख्नेले के फ्याँक्छ? के फ्याँक्छ? फ्याँक्दैन नि त। उनीहरू त कि त सरेन्डर गर्नु पर्यो बेकारमा गोर्खाल्यान्ड नमानेर।